नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबैलाई स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षकहरू। जापानी मन्त्रीहरूको उपस्थितिमा मनाइयो संविधान दिवस। अल्पत्र विद्यार्थीको उद्धार। बस दुर्घटनामा 10 नेपाली घाइते। भलिबल संघ जापानको अध्यक्षमा नवीन। काभ्रेली कपको उपाधि राइजिङ नेपाललाई र आइफोन 8 को मोह।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, नासा टुर्स एन्ड ट्राभल परिवार।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले नेपालको संविधान निर्माण पश्चात मुलुक विकासको गतिमा हिँडेको धारणा राख्नुभएको छ। संविधान दिवसको अवसरमा नेपाली दूतावासको आयोजनामा टोकियोमा सम्पन्न कार्यक्रममा उहाँले सो धारणा राख्नुभएको हो। कार्यक्रममा राजदूत राणाले नयाँ संविधान जारी भएपछि मुलुकमा शान्ति तथा अमन चैनसहित विकास आयोजनाहरूले प्राथमिकताका आधारमा काम सुचारू गर्न थालेको जानकारी पनि दिनुभयो। सोही अवसरमा जापान सरकारले नेपाल सरकार तथा नेपालीहरूलाई निरन्तर रूपमा गरेको सहयोगप्रति उहाँले धन्यवाद ज्ञापन समेत गर्नुभएको थियो। जापान सरकार परराष्ट्र मन्त्रालय संसदीय उपमन्त्री इवाओ होरीले नेपाल जापान सम्बन्ध सदियौंदेखि सुमधुर रहँदै आएको स्मरण सो अवसरमा गराउनुभयो। उहाँले सामाजिक र आर्थिक विकासका लागि जापानले निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। समारोहमा जापानका वातावरण राज्यमन्त्री तादाहिको इतोको शुभकामना सन्देश सोही मन्त्रालयका उपनिर्देशक योशिहिरो यामाताले पढेर सुनाउनु भएको थियो। टोकियोको होटेल ओकुरामा आयोजना गरिएको कार्यक्रममा जापानका सांसदहरू, जापान परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल, विभिन्न मन्त्रालयका पदाधिकारीहरू, टोकियोमा रहेका सार्क राष्ट्रसहितका विभिन्न मुलुकका राजदूतहरूको सहभागिता रहेको थियो। त्यस्तै जापानका उद्यमी, व्यवसायी तथा पर्यटनसँग सम्बन्धित व्यक्तित्वसहित गैरआवासीय नेपाली सङ्घ एनआरएनका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। आइतबार साँझ जापानमा भएको बस दुर्घटनामा परी 10 नेपाली घाइते भएका छन्। घाइतेमध्ये 5को अवस्था गम्भीर रहेको समाचारमा जनाइएको छ। घाइतेहरूको जापानस्थित साइतामा मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बस खावागोय नजिकैको कामुदामा दुर्घटनामा परेको हो। घटनास्थल टोकियो महानगरपालिकाको इकेबुकुरोबाट 20 किलोमिटर दक्षिणमा पर्छ। दुर्घटनामा परी घाइते हुने नेपालीहरूमा पन्देहीको परहोरी नगरपालिका सैना मैना चोकी मिना केसी, रुद्रपुर गाउँपालिका छपालीकोटकी मिना श्रीस मगर, बागलुङ चमुवाकी लक्ष्मी चालिसे सुवेदी, ऋतुरणपाल दर्नाल र कमला नेपाली रहेका छन्। घाइतेमध्ये टोकियोको इताबासीको टोकिवादाई बस्ने श्रीस मगरको अवस्था गम्भीर छ। दुर्घटना हुँदा बसमा सवार 22 जना घाइते भएका थिए। घाइतेमध्ये 10 नेपाली रहेको थियो। किवा कम्पनीकी कविता भण्डारीले जानकारी दिए अनुसार बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जापान स्थित नेपाली दूतावासले घटनाबारे जानकारी लिइरहेको छ। जापानलाई सपनाको देश ठानेर त्यहाँ पुग्ने नेपाली त्यहाँ पुगेपछि दबाब बेहोर्न नसक्दा तनाव बेहोर्न बाध्य हुन्छन् अनि मानसिक असन्तुलनका साथै आत्महत्या नै गर्न बाध्य हुन्छन्। यस्तै स्थितिमा पुगेका एक नेपालीको उद्धार गरिएको छ। 2 वर्ष अघि उच्च शिक्षा अध्ययनका लागि फुकुओका पुगेका म्याग्दीका गर्बुजा थरका विद्यार्थी आफ्नो निजी समस्यामा धैर्य गर्न नसक्दा निकै ठुलो चपेटामा परेका थिए। उनलाई चपेटामा परेपछि एनआरएन क्युसु संयोजक लक्ष्मण बानिया र म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानको आर्थिक सहयोगले नेपाल फर्काइएको छ। खासमा उनको समस्या उनको नभएर नेपालमा परिवारको बिछोडले हो। पहिरोले सबै परिवार पुरिएपछि उनी पढ्न छाडी कामतर्फ मात्र लागेका थिए। भिसा अवधि सकिएपछि उनी बेवारिस बने। अध्ययन छोडेपछि भिसा थपिँदैन। साथीभाइसँग मिलेर डेरामा बसेका उनी भाडा समेत तिर्न नसकेर डेरा पनि त्याग्न बाध्य भए। फुकुओकाका गल्ली गल्लीमा छटपटाइरहँदा उनलाई अचानक प्रहरीले पक्रियो। अध्यागमनको हिरासतमा रहेको खबर एनआरएन क्युसुका संयोजक लक्ष्मण बानियाले पत्तो पाएपछि सबै जिम्मेवारी आफूले लिने गरी 7 दिनको स्टे पर्मिट भिसा दिलाई उनलाई आफैले टिकट काटी चीन हुँदै नेपाल फिर्ता पठाए। समयमै सहयोगी संस्थाको कानमा यो खबर पुगेकाले उनको उद्धार भयो र एउटा दुर्घटना टर्यो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल गतिविधिमा। एनआरएनए जापान गुन्मा क्षेत्रीय समितिले वार्षिक कार्ययोजनाका सम्बन्धमा स्थानीय सङ्घ संस्थासँग समन्वय बैठक तथा संस्थाका सदस्य र अन्य व्यक्तिहरूसँग छलफल तथा विचार विमर्श कार्यक्रम आयोजना गर्ने भएको छ। समितिले एक विज्ञप्ति जारी गरी आउँदो अक्टोबर 1 का दिन समितिको वार्षिक कार्ययोजनाका बारेमा स्थानीय सङ्घ संस्थासँग समन्वय बैठक तथा संस्थाको सदस्य तथा अन्य व्यक्तित्वहरूका लागि संस्थाको बारेमा जानकारी गराउने उद्देश्यले सो कार्यक्रम गर्न लागि हो। यसै कार्यक्रमका लागि विभिन्न संस्थालाई पत्र पठाइसकिएको र यदि पत्र नपुगेको भए यसै समाचारलाई आधिकारिक पत्र मानेर उपस्थित हुन समेत अनुरोध गरिएको छ। कार्यक्रमको मूल उद्देश्य सम्पूर्ण नेपालीलाई मिलाएर लैजाने र संस्था संस्थाबीचको भूमिका तथा महत्त्व प्रश्न पार्नु रहेको बताइएको छ। नेपालका पूर्व राष्ट्रिय भलिबल खेलाडी नवीन गुरुङको अध्यक्षतामा भलिबल सङ्घ जापान गठन भएको छ। जापानमा रहेर भलिबल खेलमा सक्रिय खेलाडीहरूको सक्रियतामा भएको कमिटी गठन कार्यक्रममा जापानका सामाजिक संस्था, पत्रकार, एनआरएनए जापानका प्रतिनिधि र राजनैतिक सङ्गठनका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। सङ्घको वरिष्ठ उपाध्यक्षमा लोकेश खत्री, उपाध्यक्षमा मदन साउद, महासचिव मुक्ति सुवेदी, सचिव भविन थापा, कोषाध्यक्ष दिपेश खत्री र सदस्यहरूमा भिक्टर ठाडा मगर, भरत मल्ल, हितु थापा, महेन्द्र भण्डारी, महेन्द्र सहानी, राम मल्ल, देव केसी, कुलवीर थापा, देवेन्द्र केसी, अमृत आचार्य, राम लामिछाने, कमल थापा, प्रकाश चन्द्र जोशी, जीवन खड्का, राजु बस्नेत, भाइ काले, रामु थापा, अमर भण्डारी र केशव केसी रहेका छन्। नेपाल पत्रकार महासंघ जापानका अध्यक्ष मोहन घलेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमले वरिष्ठ सल्लाहकारमा श्रीभक्त गुरुङ, रत्न बस्नेत, परशुराम बस्नेत अनि सल्लाहकारहरूमा हिमाल कणेल, हिरा शेरचन, गम्भीर भण्डारी, कान्छा गुरुङ, गिरी प्रसाद शेरचन, सविता श्रेष्ठ र पुष्करजङ थापालाई चयन गरेको छ। गत साता सम्पन्न प्रथम काभ्रेली कप फुटसलको उपाधि राइजिङ नेपाल क्लबले हात पारेको छ। टोकियोमा आइतबार सम्पन्न भएको खेलमा टोकियो ब्रदर्सलाई हराउँदै राइजिङ नेपालले उपाधि कब्जा जमाएको हो। उसले उपाधिसँगै नगद 3 लाख एन हात पारे भने उपविजेता टोकियो ब्रदर्सले 1,50,000 एनमा चित्त बुझायो। प्रतियोगितामा व्यक्तिगत उपाधितर्फ best player Ajay Gurung, best defender Surya Gurung, best keeper Sanjeev Khadka र हाई स्कोररमा राम विकैले नगदसहित पुरस्कृत भए। काभ्रेली समाज जापानका अध्यक्ष मेघ वाइबा तामाङको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि नेपालका राष्ट्रिय खेलाडी बसन्त गौचन, विशेष अतिथि एनआरएनए जापानको उपाध्यक्ष शिव पौडेल, अतिथि एनआरएनए जापानका सचिव जनक विक्रम शाही, तमोदी जापानका अध्यक्ष श्री गुरुङ, एनआरएनए जापानका सदस्य नारायण खड्काको तर्फबाट पदक तथा प्रमाणपत्र वितरण गरिएको थियो। खेलमा जापानका स्थापित 35वटा फुटबल टिमले सहभागिता जनाएका थिए। भिजन समाचारमा अब जापानको एक सन्दर्भ र जापानको एक सन्दर्भमा आइफोनको यो चर्चा। एप्पल कम्पनीको अत्याधुनिक क्यामेरा र वायरलेस चार्जर सुविधा भएको आइफोन 8 र 8 प्लस जापानमा शुक्रबारदेखि बिक्री सुरु भएसँगै किन्नेहरूको घुइँचो लागेको छ। टोकियो स्थित एप्पल स्टोरमा बिहान पसल खुल्नु अघि नै करिब 60 जना जम्मा भइसकेका थिए। यो क्रम अहिले पनि जारी छ। नोभेम्बर 3 मा बजारमा आउने आइफोन एक्सको प्रतीक्षामा रहेकाले अपेक्षा अनुसार अग्रिम बुकिङ भने भएको छैन। 4.7 इन्च डिस्प्ले भएको आइफोनको मूल्य 78,800 एन र 5.5 इन्चको 89,900 एन रहेको छ भने 5.8 इन्च डिस्प्लेका साथै अत्याधुनिक अर्गानिक एलइडी प्रविधि र अनुहारको पहिचानबाट अनलक गर्न सकिने प्रविधि जडित आइफोन एक्सको मूल्य भने 1,12,800 एन रहेको छ। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। जापानी मन्त्रीहरूको उपस्थितिमा मनाइयो संविधान दिवस। अल्पत्र विद्यार्थीको उद्धार। बस दुर्घटनामा 10 नेपाली घाइते। भलिबल संघ जापानको अध्यक्षमा नवीन। काभ्रेली कपको उपाधि राइजिङ नेपाललाई र आइफोन 8 को मोह। हस् त, प्रमुख समाचार गतिविधि शीर्षकसँगै अहिलेलाई भिजन नेपाल जापान गतिविधिबाट बिदा दिनुहोस्। नमस्कार।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।